Hey what's up guys, it's your boy Anuj and साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो मोबाइलको भोल्युम स्लाइडरलाई चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको लुक्सलाई चाहिँ अझ अट्र्याक्टिभ कसरी बनाउन सक्नुहुन्छ त भन्ने बारेमा। So without wasting any more time, let's go for it.
Whenever your heart is broken, don't ever forget you're golden. I will find the light.
So साथीहरु, तपाईहरुलाई चाहिँ मेबी भोल्युम स्लाइडर भनेको चाहिँ अलि बुझ्नु भएन होला। सो भोल्युम स्लाइडर भनेको चाहिँ जब तपाईहरुले चाहिँ आफ्नो मोबाइलको भोल्युम बटनमा क्लिक गर्नुहुन्छ र यस्तो खालको एउटा अप्सन आउँछ भोल्युम इन्क्रिज र डिक्रिज गर्नको लागि। सो यस्तो खालको लुकलाई चाहिँ भोल्युम स्लाइडर भनिन्छ। सो म तपाईहरुलाई चाहिँ यही भिडियोमा सिकाउने छु। तपाईहरुले चाहिँ जुन चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा देख्नुभएको छ यस्तो खालको भोल्युम स्लाइडर चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरेर चाहिँ इनेबल कसरी गर्न सक्नुहुन्छ त भन्ने बारेमा। सो स्टार्ट गरौँ है त। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, यो भोल्युम MIUI भन्ने। सो तपाईहरुले चाहिँ यो डाउनलोड गर्नको लागि चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनलाई चाहिँ चेकआउट गर्नुहोला। त्यहाँ चाहिँ तपाईहरुले चाहिँ एउटा लिङ्क फाइन्ड गर्न सक्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला र त्यो लिङ्कमा क्लिक गरेपछि तपाईहरुले चाहिँ डाइरेक्ट एउटा आफ्नो ब्राउजरमा चाहिँ रिडाइरेक्ट हुनुहुनेछ र तपाईहरुले चाहिँ त्यहाँ पुगेपछि तपाईहरुले चाहिँ यस्तो खालको अप्सन फाइन्ड गर्न सक्नुहुनेछ। अनि तपाईहरुले चाहिँ सिम्पली तलपट्टि स्क्रोल गर्नुहोला र तलपट्टि स्क्रोल गरिसकेपछि तपाईहरुले चाहिँ तलपट्टि यस्तो खालको क्याप्चा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एउटा क्याप्चा आएको छ। सो तपाईहरुले चाहिँ यो हेर्न सक्नुहुन्छ तलपट्टि यो एन्सर भनेर चाहिँ एउटा बक्स दिएको छ। तपाईहरुले चाहिँ यो क्याप्चा चाहिँ यो बक्समा चाहिँ फिल आउट गर्नुपर्ने हुन्छ। सो फर इक्जाम्पल म तपाईहरुलाई चाहिँ तपाईहरुकोमा चाहिँ छुट्टै आउन सक्छ साथीहरु। सो तपाईहरुले चाहिँ ध्यान दिएर गर्नुहोला। सो म चाहिँ यो फिल आउट गर्न गइरहेको छु। सो LINEAR linear अनि स्पेस ALGEBRA है। सो मेरोमा चाहिँ लिनियर अल्जेब्रा आएको छ। सो म यो क्लिक गरेँ र तलपट्टिको क्लिक here to कन्टिन्यूमा क्लिक गर्छु है। सो तपाईहरुले पनि आफ्नोमा जे आएको छ त्यो फिल आउट गर्नु र तलपट्टिको क्लिक here to कन्टिन्यूमा क्लिक गर्नु होला। सो म क्लिक गरिसकेको छु। सो रङ भयो भने नि केही छैन साथीहरु, तपाईहरुले चाहिँ एउटा चान्स पाउनुहुन्छ। सो तपाईहरुले रङ गऱ्यो भने नि केही हुन्न हुन त है। सो हेर्न सक्नुहुन्छ मेरो मेबी भयो कि भएन, ओ भएछ है। सो हेर्न सक्नुहुन्छ यहाँ 7 सेकेन्ड सरी 8 सेकेन्डको चाहिँ तपाईहरुले चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ। म्याक्सिमम टाइम भनेको चाहिँ 8 सेकेन्ड छ। सो हाम्रो टाइम कम्प्लिट हुन लागिसकेको छ। सो कम्प्लिट भएपछि तपाईहरुले तल्लोपट्टि एउटा स्क्रोल गर्नुहोस् र तपाईहरुले चाहिँ एउटा अप्सन फाइन्ड गर्न सक्नुहुन्छ, यो हरियोमा हेर्न सक्नुहुन्छ गेट लिङ्कको। तपाईहरुले चाहिँ गेट लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँ डाउनलोडको अप्सन फाइन्ड गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ ओकेमा क्लिक गरेर डाउनलोड गर्नुहोला। सो मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो म गर्न चाहन्न, सो म क्यान्सल गरिदिन्छु। सो डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यसलाई इन्स्टल गर्नुहोला है त। सो म क्लियर गरिदिन्छु र इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा यस्तो खालको लुक चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। भोल्युम MIUI भनेर चाहिँ एउटा आउनेछ र 10 भनेर चाहिँ एउटा आइकन आउनेछ। सो सिम्पली त्यहाँ क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै तपाईहरुले यस्तो खालको इन्टरफेस फाइन्ड गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न प्रकारको हेर्न सक्नुहुन्छ। यहाँ पर्मिसनमा आएको छ, तपाईहरुले चाहिँ यसलाई इनेबल गर्नुपर्ने हुन्छ। सो फर्स्टमा आएको छ ओभरले स्क्रिन, सो त्यसलाई क्लिक गर्नुहोला र यसलाई चाहिँ पर्मिट ड्रइङ ओभर अदर एप्सलाई चाहिँ इनेबल गर्नुहोला र ब्याक आउनुहोला। र सेकेन्डको अप्सन पर्मिसनमा आएको छ do not disturb access भन्ने। सो तपाईहरुले क्लिक गर्नुहोला do not disturb एक्सेसमा र लास्टमा भएको भोल्युम MIUI प्रोमा चाहिँ क्लिक गर्नुहोला र त्यसलाई चाहिँ एलाउ गरिदिनु होला र ब्याक आउनुहोला र फोन स्टेटमा क्लिक गर्नुहोला र एलाउ गरिदिनु होला। र फेरि अब हाम्रो मेन जुन चाहिँ छ एक्सेसिबिलिटी सर्भिस, त्यसलाई क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ तलपट्टि स्क्रोल गर्नुपर्ने हुन्छ र तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ भोल्युम MIUI pro of भएको छ, यसलाई चाहिँ अन गर्नुहोला एक्सेसिबिलिटी। सो यो चाहिँ सबैभन्दा मेन हो है, मोस्ट इम्पोर्टेन्ट छ यो चाहिँ। सो ओकेमा क्लिक गर्नुहोला र ब्याक आउनुहोला र ब्याक आएपछि तपाईहरुले चाहिँ एउटा यस्तो खालको अप्सन फाइन्ड गर्न सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो आएको छ, विभिन्न प्रकारको अप्सनहरू आएको छ। तपाईहरुले चाहिँ यहाँबाट चाहिँ अब चेन्ज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको भोल्युम स्लाइडरलाई चाहिँ। सो हेर्न सक्नुहुन्छ यहाँ पोजिसनको अप्सन आएको छ। तपाईहरुले चाहिँ आफ्नो मोबाइलको भोल्युम स्लाइडरको पोजिसन चाहिँ कहाँ राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त मेबी तपाईहरुले टपमा राख्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ टपमा सेलेक्ट गर्नुहोला र यति गरिसकेपछि तपाईहरुको भोल्युम स्लाइडर चाहिँ टपमा आउनेछ, हेर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ यो सिलेक्ट ब्याकग्राउन्ड कलर भनेको चाहिँ तपाईहरुले चाहिँ यहाँबाट ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म रेड राखिदिएँ र मैले चाहिँ यो सिलेक्ट एसेन्ट कलर भनेको छ। सो हेर्न सक्नुहुन्छ मेरो अहिले चाहिँ यहाँ चाहिँ यो ब्लू कलरमा आएको छ। सो यसलाई चेन्ज गर्नको लागि चाहिँ म सिलेक्ट एसेन्ट कलरमा क्लिक गर्नेछु र हेर्न सक्नुहुन्छ यहाँ कलरहरू आएको छ। फर इक्जाम्पल म रेड राख्न चाहन्छु र रेडमा क्लिक गरिसकेपछि चाहिँ मैले चाहिँ तपाईहरुले चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ माथिपट्टि स्क्रोल गर्नुहोला र एक्सेसिबिलिटी सर्भिसमा क्लिक गर्नुहोला। यो एक्सेसिबिलिटी सर्भिसमा क्लिक गरेर चाहिँ तपाईहरुले चाहिँ भोल्युम यसलाई चाहिँ एक्सेसिबिलिटीलाई चाहिँ अफ गर्नुहोला र अन गर्नुहोला फेरि र ओकेमा क्लिक गर्नुहोला र ब्याक आउनुहोला र तपाईहरुको चाहिँ हेर्न सक्नुहुन्छ यो भोल्युम जुन चाहिँ स्लाइडर छ यो चेन्ज भइसकेको छ, रेडमा कन्भर्ट भइसकेको छ। सो तपाईँहरूले चाहिँ यस्तो गरेर चाहिँ आफ्नो मोबाइलको जुन चाहिँ छ यो भोल्युम स्लाइडरको लुकलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो यो मनपर्ने कलर चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट सेलेक्ट गरेर एड गर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति नै हो। तपाईँहरूलाई मन पऱ्यो होला, यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।